नमस्ते अनि हार्दिक स्वागत छ लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णहरूमा। म रोशनी राहुल। आज हामी तपाईलाई बदाम खानुको फाइदाबारे जानकारी गराउनेछौँ। यो हो हेल्थ टिप्स। तपाईको स्वस्थ स्वास्थ्यका लागि एकदमै महत्त्वपूर्ण मानिने हेल्थ टिप्स हामी लिएर आएका छौँ, जस अन्तर्गत आज हामी बदाम खानुको फाइदा, यसबाट कुन कुन भिटामिनहरू पाइन्छ, यसलाई कसरी खाइन्छ आदि इत्यादि कुराहरूबारे जानकारी गराउनेछौँ। बदाम मानव स्वास्थ्यका लागि एकदमै महत्त्वपूर्ण मानिने फलफुलको रूपमा पनि मानिन्छ र बदाम सम्बन्धी तयार पारिएको हेर्नुहोस् यो एउटा रिपोर्ट। दर्शकबिनहरू, धेरैजसो मानिसहरू बिहानै उठेर बदाम खाने गर्नुहुन्छ अथवा दिनमा पनि बदाम खाने गरेको कतिपय पाइन्छ। विशेष गरी बिहानै एक गिलास पानीमा 2 वा 2 भन्दा अलि बढी बदामको दाना भिजाएर प्रत्येक बिहान उठेर खानुपर्दछ। बदाममा धेरैजसो भिटामिन पाइन्छ, जसबाट मानिसलाई सुस्त र फुर्तिलो राख्न मद्दत पुग्दछ। बदाममा करिब एक दर्जन भन्दा बढी भिटामिन पाइन्छ, जसमा भिटामिन ई प्रशस्त मात्रामा पाउन सकिन्छ। यसले शरीरमा रोग प्रतिरोधक क्षमता बढाउँछ। यति मात्र नभएर बदाममा अरू थुप्रै किसिमका भिटामिनहरू पनि पाउन सकिन्छ, जस्तै magnesium, copper, phosphorus, manganese, vitamin B2 जस्ता विभिन्न किसिमका भिटामिनहरू प्राप्त गर्न सकिन्छ। यसमा क्यालोरी भने धेरै कम हुन्छ, तर तपाईहरूले मुठीभर बदाम खानुभयो भने मात्रै 160 क्यालोरी पाउन सक्नुहुन्छ। म तपाईलाई यसमा बदामको फाइदा मात्रै होइन, म तपाईलाई यसमा बदाम कसरी खाने, बोक्रा निकालेर वा त्यत्तिकै कति खाने भन्ने कुराको जानकारी पनि गराउँछु। बदाम खानुभन्दा पहिला यस कुरालाई ध्यान दिनुहोस् कि बदामको महत्त्वपूर्ण भाग तपाईले बोक्रा फाल्ने क्रममा जान सक्छ। त्यसकारण बदाममा भएको प्रशस्त मात्रामा पाउन सकिने एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरलाई फ्री रेडिकल्सबाट बचाउँछ। बदाममा भएको भिटामिन ईले शरीरको रोग प्रतिरोधक क्षमता बढाएर क्यान्सर, हृदय रोगबाट बचाउँछ। यसमा भएको म्याग्नेसियमले भने हाई ब्लड प्रेसरलाई लो गर्न मद्दत गर्छ। बदामलाई तपाईहरूले आरामले खान सक्नुहुन्छ। दर्शकबिनहरू, यतिन्जेल मैले तपाईलाई बदामको बारेमा केही जानकारी गराएँ। अब भर्खरै मैले तपाईलाई बदामको फाइदाबारे पनि बताएँ। अब म तपाईहरूलाई बदाम खाने तरिकाबारे जानकारी गराउँछु। तपाईहरू जुन बदाम खानुहुन्छ त्यसैलाई रातभरि पानीमा करिब 7 वा 8 घण्टासम्म भिजाउनुहोस् र बिहानै उसको बोक्रालाई छिलेर खान सक्नुहुन्छ। धेरैजसो मानिसहरू भन्ने गर्नुहुन्छ कि बदामको बाहिरी बोक्रा पनि भिटामिन हुन्छ भनेर। वास्तवमा यस्तो होइन। वैज्ञानिक कारण छ कि यसमा बोक्राले बदामलाई सुरक्षित राख्न मात्रै मद्दत गर्दछ। यदि बोक्रासहित खाने हो भने बोक्राले बदामलाई शरीरमा घुल्न दिँदैन, साथै तपाईहरूलाई पचाउन अप्ठ्यारो बनाउँछ। त्यसकारण बदामलाई छिलेर खानुपर्दछ। धेरैजसो मानिसहरूलाई लाग्न सक्छ कि बदाम कति खाने, 1 वा 2। यसमा अन्तर्राष्ट्रिय खाद्य संस्थाका अनुसार तपाई लगभग 20वटा बदाम आरामले खान सक्नुहुन्छ। यदि तपाईहरूले धेरैभन्दा धेरै बदाम खानुभयो भने तपाईको शरीरलाई असर गर्न सक्छ। त्यसकारण तपाईहरू दिनको कम्तीमा पनि एकजना व्यक्तिले 20वटा बदाम आरामले दिक्क नमानी खानुहोस्। दर्शकबिनहरू, आज हामीले तपाईलाई बदाम खानुको फाइदा, यसबाट प्राप्त गर्न सकिने भिटामिन र कसरी खाने आदि इत्यादि कुराहरूबारे जानकारी गरायौँ। आजलाई भने यति नै। आउँदो भेटमा हामी तपाईको स्वस्थ जीवनसँग सम्बन्धित नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तपाईहरू लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।